एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरिगंज गाउँपालिका वडा नम्बर 5 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। गौरिगंज 5ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 10 गते बेलुका 6:30 देखि 7 बजेसम्म एफएम प्लसबाट प्रसारण हुने कार्यक्रमलाई हामीले 11 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौँ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ। अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्नका लागि तपाईले www.fmplusnepal.com login गर्नुपर्ने हुन्छ। त्यसैगरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईले एफएम प्लसको अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरेर सामाजिक सञ्जालबाट समेत प्रसारण गर्दै आएका छौँ। तपाईले भिडियो प्रविधिमा निर्माण गरिएको गौरिगंज गाउँपालिका वडा नम्बर 5 गतिविधि हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालबाट हेर्न सक्नुहुन्छ। आदरणीय श्रोतावृन्द, अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यसपालिको कार्यक्रम पनि हामीले सदाझैँ गौरिगंज 5 का पछिल्ला गतिविधिहरूमा केन्द्रित रहेर निर्माण गरेका छौँ। यसपालि पनि वडा अध्यक्ष विजय प्रसाद सिंहले वडाका विभिन्न गतिविधिको बारेमा हामीलाई जानकारी गराउनु भएको छ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, सुरुमा कोभिड खोप लगाइएको सम्बन्धमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा कार्यक्रमको सुरुवातमा गौरिगंज 5 का वडा अध्यक्ष विजय प्रसाद सिंह।
नमस्कार, म गौरिगंज गाउँपालिका वडा नम्बर 5 को वडा अध्यक्ष विजय प्रसाद सिंह गन्गाइ। हामी भर्खरै हिजो 8 गतेका दिन गौरिगंज गाउँपालिका स्वास्थ्य शाखासँग कोर्डिनेसन गरेर वडा नम्बर 5 अन्तर्गत हामीले यो कोरोना खोप सम्बन्धी लगाउने हामी दुई ठाउँमा खोप लाउने केन्द्रहरू राख्यौँ। सुई लगाउँदा लगाउँदै 11:30 बजेदेखि 4 बजेसम्म खोप सञ्चालन गरियो र साथै त्यसमा पनि हाम्रो जनताहरू मलाई लागेको चाहिँ अझै एक दिनको शिविर फेरि थप राखेर सम्पूर्ण जनतावासीहरूलाई मैले वडा नम्बर 5 को तर्फबाट लगाउनु पर्छ भन्ने मैले अझै अभियान र सोच पनि राखेको छु। त्यसै गरी मैले चिलारा स्वास्थ्य केन्द्रमा पनि खोप केन्द्रमा फोन गरेर सम्पर्क सोद्धाखेरि त्यहाँ पनि तल पिछडिएका हाम्रो समुदायबाट त्यहाँ पनि लाइनैको लहर लागेको हुनाले गर्दा त्यहाँ पनि सबै जनतालाई लगाउन सकेन, केही जनताहरू छुट्नु भएको छ र त्यसको लागि हामीले म वडा नम्बर 5 को तर्फबाट फेरि यसलाई स्वास्थ्य शाखासँग कोर्डिनेसन गरेर थप अग्रिम छुटेका जनताहरूलाई पनि विश्वास दिलाउन चाहन्छु कि अझै एक दिनको शिविर राखेर सम्पूर्ण मेरो 5 नम्बरको जनतावासीहरू नागरिकहरूले कोभिड सुई लगाएर सम्पन्न गर्ने बाचा गर्न चाहन्छु।
कोभिड खोपपछि अब भने ज्येष्ठ नागरिकहरूलाई झुल वितरण गर्ने कार्यक्रम तत्काल सम्पन्न गरिने वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः गौरिगंज 5 का वडा अध्यक्ष विजय प्रसाद सिंह।
ज्येष्ठ नागरिक अपाङ्गहरूलाई सहयोग गर्ने वडाको तर्फबाट प्रत्येक वर्ष निरन्तर रूपले हामीले बजेट केही न केही छुट्याएका हुन्छौँ। यसपालि पनि 50,000 बजेट छुट्याएको छ र हामी निरन्तर रूपले पहिलेदेखि नै एक वर्ष हामीले उहाँहरूलाई सर्ट प्यान्टका कपडाहरू दिएका थिए, तेस्रो वर्ष कम्बल बाँड्यौँ र अनि एकचोटि हामीले उहाँहरूलाई लिएर तपाईँको जनकपुरतिर ज्येष्ठ नागरिकलाई घुमाउन लग्यौँ चुनाव जितेर आउँदाखेरि। र यसपालिको बजेटमा हामीले ज्येष्ठ नागरिकहरूलाई झुल वितरण कार्यक्रम राखिएको छु र यो पनि हामी भोलि वडाको बैठक निर्णयबाट 2 दिनभित्र 15 दिनभित्र हामीले यो चाहिँ कार्यक्रमलाई ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नेछौँ भन्ने अपेक्षा राखेको छौँ। जस्तो सामाजिक सुरक्षा भत्ता खाइराख्नु भएको मात्रै जस्तो 70 वर्ष र त्यसमा दलितहरू पनि पर्छन् 60ले, ती व्यक्तिहरूलाई विपन्न परिवारहरूलाई झुल बाँड्छौँ।
राष्ट्रिय परिचय पत्र त्यसैगरी मतदाता परिचय पत्रको फोटो खिच्ने काम वडामा यसअघि सम्पन्न गरिएको छ। अब पनि इलाका प्रशासन कार्यालयमा गएर फोटो खिचाउन सकिने र परिचय पत्रहरू बनाउन सकिने कुरा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष विजय प्रसाद सिंह।
वास्तवमा यो जुन राष्ट्रिय परिचय पत्र मतदाता नामावली भन्नुभयो, कतिपयहरू युवाहरू विदेशबाट फर्केर आएका छन् र कोही दिल्ली, पन्जाब, विदेश हाम्रो नेपालका गरिब जनता भएर बाहिर गएका आएका छुटेका व्यक्तिहरू वडासम्म पनि मलाई भन्न पनि आउनु भएको छ। अध्यक्षजी, हाम्रो यो परिचय पत्र बन्छ कि बन्दैन? यसमा मैले के भनेको छु भने हाम्रो गौरीगञ्ज सिडिओ कार्यालयमा यति यति 4 नम्बर कि 5 नम्बर कोठामा हाम्रो एउटा राष्ट्रिय परिचय पत्र भन्ने त्यो सेन्टर छ, यति नम्बर कोठा, र साथै मतदाता परिचय पत्रको लागि 19 वर्ष नागरिकता पाए बापत 19 वर्ष उमेर लागेपछि मात्रै मतदाता परिचय पत्र दिने गरेछ र त्यो पनि त्यसकै पल्लो कोठामा छ भने मैले जनतालाई महसुस गराएको छु। जुन हाम्रो सरले राख्नुभएको कुरा यो मतदाता परिचय पत्र विषयको लागि हामी जनप्रतिनिधिहरूले पनि अलिकति यो कुरालाई मलाई लाग्छ के भने अलिक बृहत रूपले अब चुनाव पनि हाम्रो नजिक नजिक आउन लाग्यो र त्यसै कारणले गाउँघरमा नजानेका व्यक्तिहरूलाई पनि गाउँसम्म पुर्याएर तपाईँहरूको छोराछोरीको नागरिकता बनाए बापत र 19 वर्ष उमेर पुगिसकेका व्यक्तिहरूलाई हाम्रै सिडिओ कार्यालयको माथि नै हलभित्र अहिले टुका टु मतदाता परिचय पत्र बनाइदिन्छ र तपाईँहरू पनि आफ्नो नागरिकता र आफ्नो छोराछोरीलाई गौरीगञ्ज सिडिओ कार्यालयमा पल्लोपट्टिको छेउमा एउटै कोठाभित्र बनाइरहेछ भन्ने मैले जानकारी गराएँ र साथै अरू जनताले पनि यही आवाज सुनेर मतदाता परिचय पत्र बनाउनलाई कोही नछुटोस् भन्ने मेरो आह्वान छ।
वडाका तर्फबाट कृषिका लागि विभिन्न कार्यक्रमहरू वर्षेनी गरिँदै आएको र यसपालि पनि मोटर वितरण लगायतका कार्यक्रम राखिएको विषयमा वडा अध्यक्षज्यूले अब जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष विजय प्रसाद सिंह।
कृषि सम्बन्धी जुन वडा नम्बर 5 अन्तर्गत राखिएको छ कृषकहरूलाई कृषि अनुदान भनेर कार्यक्रम, वास्तवमा यो हामी निरन्तर चुनाव जितेर आउँदाखेरि नै हामीले पहिलो वर्ष यस्तो कार्यक्रम गर्न पाएन 74मा र 75 सालदेखि नै हामी निरन्तर रूपले कृषिमा 10 लाख, कुनै वर्ष 15 लाख, कुनै वर्ष 18 लाख यस्तै निरन्तर रूपले राखेको हुनाले गर्दा वास्तवमा पाउनुपर्ने किसानहरूलाई हामीले मोटर वितरण कार्यक्रमहरू राखेका छौँ। त्यसै गरी यसपालि अरू वर्षभन्दा अलिकति यसपालि कम बजेट भयो, त्यो कारणले गर्दा यसपालि पनि मोटर वितरण कार्यक्रम राखेको छौँ र होन्डा मेसिन वितरण कार्यक्रम राखेका छौँ। जस्तो हाम्रो वडा नम्बर 5 अन्तर्गत निरन्तर योजनाहरू कृषिमा राखेको हुनाले गर्दा हाम्रो वडा नम्बर 5 कै कृषक दाजुभाइहरूलाई निरन्तर बाँडिरहेछौँ र यसपालि पनि हाम्रो वडाले केही बजेट समावेश गरेर हामी वडा 5 नम्बर वडामा रहनुभएका सम्पूर्ण किसान दाजुभाइहरूसँग हामी भदौ असोजको टाइममा यो कृषि मोटरहरू मेसिनहरू, यी विषयहरू हामीले वडाबाट उहाँहरूको निवेदन लिइसकेका छौँ र भोलि हाम्रो 10 गते छ र 10 गते हामी वडामा बैठक ती निवेदनहरूलाई वडाले छनौट गरेर पाउनुपर्ने उचित किसानलाई हामी भोलि प्रक्रिया अनुसार छनौट गरी यसलाई पनि हामी यही 10 दिनभित्र हामी छनौट गरेर गाउँपालिकासँग कोर्डिनेसन गरेर कृषिमा राखिएका मोटर र होन्डा मेसिनहरू वितरणको कार्यक्रम गराइरहँदाखेरि यो जानकारी गराएँ।
कृषि सम्बन्धी कार्यक्रमको जानकारी गराइसकेपछि कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला।
कोभिड-19 खोप लगाउन जाँदा ध्यान दिनुपर्ने कुराहरू। खोप लगाउन जाँदा जिल्ला स्वास्थ्य कार्यालय वा पालिकाले निकालेको खोप केन्द्रका सूचना हेर्ने वा सम्पर्क गरेर मात्र जाने। आफ्नो नाम, उमेर र ठेगाना खुल्ने सरकारी परिचय पत्र वा वडाको सिफारिस लिएर जाने। नाक, मुख र चिउँडो पुरै छोपिने गरी मास्क लगाउने। सम्भव भएमा छोटो बाउला भएको र अलि खुकुलो कपडा लगाउने। खोप लगाउन लाइन बस्दा कम्तीमा 2 मिटरको भौतिक दूरी कायम राख्ने। खोप केन्द्रको हात धुने ठाउँमा खोप लगाउनु भन्दा पहिले र पछि साबुन पानीले मिची मिची हात धुने। खोप लगाउने बेलामा पनि मास्क लगाइराख्ने। खोप लगाएपछि आधा घण्टा जति खोप केन्द्रमै बस्नुपर्ने हुन्छ। सो समयमा 2 मिटरको दूरी कायम गर्ने। सम्भव भएसम्म सेनिटाइजर साथमै बोक्ने र कुनै पनि सतह छुने बित्तिकै हात सफा गर्ने। घर फर्किएपछि साबुन पानीले राम्ररी हात धुने। याद गर्नुहोस्, खोप लगाउन जाँदा आफ्नो परिचय खुल्ने सरकारी परिचय पत्र वा वडाको सिफारिस र पहिला खोप लगाउनु भएको भए खोप कार्ड सँगै बोकेर लान नबिर्सनुहोस्। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र।
गौरिगंज गाउँपालिका वडा नम्बर 5 मा पनि वडा कार्यालय भवन निर्माणको काम धमाधम अगाडि बढिरहेको छ। वडा कार्यालय भवन निर्माणको काम कसरी बढिरहेको छ, कहाँ पुग्यो त? अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ पुनः वडा अध्यक्ष विजय प्रसाद सिंह।
जस्तो उहाँले तपाईँ भन्नुभयो वडा कार्यालय भवन निर्माणको लागि वास्तवमा यसपालि गौरिगंज गाउँपालिकाले 44 लाख बजेट विनियोजन गरेको छ र यसलाई हामी उपभोक्ता समिति गठन गरेर कामलाई अगाडि बढाइसकेछौँ। र साथै मैले वडा कार्यालयको हकमा के जानकारी गराउन चाहन्छु भने हाम्रो तलको जुन फाउन्डेसन उठाउने र तलदेखि जमिन मुनि हामी 3 फिट माथिसम्म ल्याइसकेका छौँ र चारैतिर पनि डिपिसिङ भइसकेछ र त्यसमा बिम ढलाइ आजदेखि चाहिँ बिम हिजो अस्तिदेखि नै काम चाहिँ सुरु भइरहेछ र यो 2-3 दिनभित्र हाम्रो जमिन मुनिदेखि माथिको बिम ढलाइ काम सुरु हुने गइरहेछ। र साथै मलाई के लाग्छ भने यसपालि जसरी भए पनि यो 1.5-2 महिनाको भित्रमा सकभर म आफ्नो कार्यकालमा काम चाहिँ सम्पन्न गर्ने लक्ष्य नै राखेको छु र पुरा हुन्छ नै भनेर त्यो अनुसारले अगाडि काम चाहिँ निर्माण चाहिँ भइरहेछ।
गौरिगंज गाउँपालिका वडा नम्बर 5 नेपाल र भारतको सीमासँग जोडिएको वडा हो। वडामा बीओपी भवन निर्माण गरिएको छ र यसको उद्घाटन भर्खरै सम्पन्न भएको छ। अब यो विषयमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष विजय प्रसाद सिंह।
वास्तवमा यो बिओपी भवन उद्घाटन विषय हिजो 9 गते नै कार्यक्रम 10 बजे राख्नुभयो र यसमा गाउँपालिकाका सम्पूर्ण अतिथि निर्वाचित जनप्रतिनिधिलाई बोलायो र माथि जिल्ला झापाका डिएसपी साहबहरू पनि आउनुभयो र यसमा वास्तवमा यो बिओपी भवनलाई भन्दाखेरि उद्घाटनको हामी गत वर्ष यो जुन कोभिड महामारीको कहरले गर्दा यो खुल्ला सिमाना भएको कारणले गर्दा हामीले गौरिगंज बिओपीलाई सारेर आज 2 वर्ष अगाडि हामी यही भवनमा राख्यौँ र साथै यहीँबाट यो खुल्ला सिमाना भएको कारणले गर्दा हाम्रो त्यति बेला कोभिडको सङ्क्रमण बढेको बढे गौरिगंज गाउँपालिकामा भएको कारणले गर्दा यो भारतको सिमानामा त्यति बेला भारतका नागरिकहरूलाई वारीदेखि पारी र पारीदेखि वारीपारी गर्नलाई हामीले यो सुरक्षा बल मार्फत निगरानी उहाँहरूले पनि गर्नुभयो। र त्यसै कारण यो त्यति बेलै हामीले बिओपीका सम्पूर्ण प्रहरीलाई ल्याएर आफ्नो नेपालको सिमाना रहेको यो 4 नम्बर वडासम्म छोएसम्म त्यहाँसम्म पनि सुरक्षा बल खटाई 50 मिटर 50 मिटर दूरीमा राखेर त्यति बेला हाम्रो यो 2 वर्ष जुन कोभिड सङ्क्रमण लाग्यो र बजारहरू बन्द भयो, उहाँहरूले पनि राम्रै तरिकाले त्यो 4 महिना र 6 महिनाभित्र जुन सेवा गर्नुभयो अति राम्रै गर्नुभयो। र इन्डियाका मान्छेहरूलाई वारीदेखि नेपाल छिर्न नदिने र नेपालको मानिसहरूलाई जनताहरूलाई पारी छिर्न नदिने भने तपाईँहरूकै लागि हामी सुरक्षा गरिरहेछौँ भनेर यस्ता सन्देशहरू दिएर उहाँहरूले गर्नुभयो। र साथै यो सशस्त्र बलको उद्घाटन नभएको कारणले गर्दा अनि बिओपीका प्रमुखबाट मलाई खबर आयो, विजय सर फलानु दिन हाम्रो उद्घाटन कार्यक्रम रहेछ भनेर हिजो शिलान्यास र उद्घाटन कार्यक्रम हाम्रो डिएसपीद्वारा भयो भन्ने मैले जानकारी गराउन चाहेँ।
वडाले महत्त्वमा राखेको धरोहर लक्ष्मी नारायण मन्दिर निर्माणको काम यसपालि सम्पन्न हुने कुरा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष विजय प्रसाद सिंह।
वास्तवमा गौरिगंज गाउँपालिका वडा नम्बर 5 अन्तर्गत पर्ने यो वडा नम्बर 5 एउटा पिछडिएको भारतको सिमानासँग जोडिएको वार्ड हो र यो 5 नम्बर वडाभरि मैले गौरवका साथ भन्दाखेरि भन्नुपर्ने यो लक्ष्मीनारायण मन्दिर एउटा नमुनै जस्तो हाम्रो यहाँको सबभन्दा वडा नम्बर 5 को हाम्रो गहना जस्तै यो लक्ष्मी मन्दिर हो। र विगत हामीले 2 वर्षदेखि त्यसलाई बजेट हालेर यसपालि चाहिँ पूर्ण सुचारू रूपमा ल्याउने कोसिस गरिरहेछौँ र यसपालिको बजेट गाउँपालिकाबाट 2 लाख र वडाको सिलिङ बजेटबाट 4 लाख बजेट विनियोजन गरेर जम्मा 6 लाखको इस्टिमेट अनुसार अहिले काम चाहिँ सुरु भइसकेछ र माथि एक स्टेप हाल्ने हिजै अस्तिदेखि नै काम सुरु भइसकेछ। र मलाई लाग्छ यो लक्ष्मी मन्दिर हामी 1-1.5 महिनाभित्र आफ्नै कार्यकालमा पनि रङरोगन र सम्पन्न हुन्छ भन्ने म आज यो एफएम प्लसबाट जानकारी गराउन चाहन्छु।
अन्त्यमा वडा अध्यक्षज्यूले कोरोना संक्रमणको जोखिम कायम रहेको भन्दै सुरक्षित रहन अनिवार्य मास्क प्रयोग गर्न वडावासीमा आग्रह गर्नुभएको छ। कार्यक्रमको अन्त्यमा पुनः वडा अध्यक्ष विजय प्रसाद सिंह।
वास्तवमा यो जुन कोभिड विरुद्ध हामीले यो 2 वर्षदेखि यसरी जनप्रतिनिधिको हैसियतले हामी जाँदाखेरि यो कोभिडको कारणले गर्दा पनि सम्पूर्ण गौरिगंज गाउँपालिका र देशकै अधिराज्य सम्पूर्ण जनमानसमा यो क्षति आइरहेछ। वास्तवमा हामीले यो जुन कोभिड भनिरहेछौँ, फेरि मान्छेलाई डर भइरहेछ, फेरि बन्दी हुन्छ कि अर्को नयाँ भाइरल पनि आएको छ, सुन्नमा पनि आएको छ, फेरि बन्दी हुन्छ, मान्छेको रोजगार चौपट हुन्छ भनेर यही 2 वर्षमा मान्छे त यति कमजोर भइहाल्यो। आफ्नो व्यवसाय, आफ्नो बजार र सम्पूर्ण कुराहरूमा किसानहरू मार खाइरहेछ भने त्रासित छन्। त्यसको लागि मैले के भन्न चाहन्छु भने हामीले आफ्नो सचेतनाको लागि प्रत्येक वडा नम्बर 5 र हाम्रो गौरिगंज गाउँपालिका सम्पूर्ण महानुभावहरूले आफ्नो मुखमा मास्क लगाएर कतै पनि जाँदा, बजार डुल्दा, यता गर्दा उति गर्दा, सोसियल डिस्टेन्समा घुमफिर गर्दा राम्रो हुन्छ भने आफ्नै लागि हो भनेर यसै यतिको मात्र हाम्रो जनताहरूले सोचिदियो भने यसलाई केही न्यूनीकरण गर्छ भन्ने मलाई पूर्ण आशा छ।
यतिकै जानकारी गराउँदै म गरादो एफएम प्लसलाई म आफ्नो छोटो मन्तव्य यही राखेको हुनाले गर्दा सहकार्य मेरा मित्रहरूलाई यही धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद।
वडा अध्यक्षज्यूले गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई यो पौष महिनाको गौरिगंज गाउँपालिका वडा नम्बर 5 गतिविधि कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। सामाजिक सञ्जालमा कार्यक्रम हेर्नुहुने महानुभावले सञ्जालबाटै पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै रेडियो सुनेर साथ दिनुहुने तपाई श्रोता महानुभाव, त्यसै गरी सामाजिक सञ्जालमा हेरेर साथ दिनुहुने दर्शक महानुभावप्रति कृतज्ञता व्यक्त गर्दै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।